विश्व फुटबलमा सबैभन्दा धेरै नाम अनि दाम कमाउन सफल खेलाडी भनेको मेसी र रोनाल्डो हो। उनीहरूले आफ्नो फुटबल करियरमा धेरै कीर्तिमानीहरू बनाएर आफ्नो नामलाई विश्वसामु चिनाएको छ अनि दाम पनि उत्तिकै कमाएको छ। तर अब यी दुई महाखेलाडीहरूलाई टक्कर दिने खेलाडीको उदय भएको छ, त्यो पनि हाम्रै देश नेपालमा हो। साथीहरू, म आज कुरा गर्दैछु हाम्रो गोल मसिन सावित्रा भण्डारी साम्बाको बारेमा। पुरुष फुटबलमा सबैभन्दा चर्चित खेलाडी भनेको मेस्सी अनि रोनाल्डो हो। तर महिला फुटबलमा अहिलेसम्म कुनै पनि महिला फुटबलरको नाम यति चर्चामा आएको छैन। त्यसैले पनि सावित्रा भण्डारी साम्बालाई एकदमै ठुलो अवसर रहेको छ आउँदो दिनहरूमा यस्तै राम्रो प्रदर्शन गर्दै जाने अनि विश्व फुटबलमा आफ्नो नाम चिनाउनलाई। उनी नेपालको लमजुङ जिल्लाको सामान्य परिवारमा जन्मेर मोजाको बलबाट फुटबल खेल्न सुरु गरेको साम्बाले नेपालको लागि 46 अन्तर्राष्ट्रिय म्याचहरू खेलेर 53 गोल समेत गर्न सफल भएकी छिन्। उनी नेपालको तर्फबाट सबैभन्दा बढी गोल गर्ने महिला खेलाडी समेत हुन्। सावित्रा भण्डारी हालचालै फ्रान्सको लिग खेलेर स्वदेश फिर्ता आएकी छिन्। उनी सबैभन्दा बढी अन्तर्राष्ट्रिय लिग खेल्ने खेलाडी हुन् भने युरोपियन लिग खेल्ने पहिलो नेपाली खेलाडी समेत हुन्। साम्बाले अन्तर्राष्ट्रिय लिगहरूमा सेतो एफसी, गोकुलम केरला, हापुल राना, गुङगाम क्लबहरूबाट फुटबल खेलिसकेकी छिन्। सामान्य गाउँबाट धेरै सङ्घर्ष गरेर फुटबल खेल्न थालेको साम्बाले युरोपमा गएर त झन् तहल्का नै मचाउँदै आएको छ। उनको प्रदर्शन देखेर विश्व नै चकित भएको छ। नेपालको सामान्य क्लब एपिए फुटबल क्लबबाट फुटबल खेल्दै आएको साम्बाले युरोप जस्तो ठाउँमा गएर यति राम्रो प्रदर्शन गर्छ भनेर सायदै उनले पनि सोचेको थिएन होला। गोल मसिनको उपनामले चिनिने सावित्रा भण्डारीको जादु युरोपियन फुटबलमा गएर पनि रोकिएन। उनले इजरायली क्लब हापुल रानाको तर्फबाट 5 गोल गरेकी थिइन् भने फ्रान्सको क्लब गुङ्गाम फुटबल क्लबको लागि पनि 1 गोल गर्न सफल भएकी थिइन्। उनको प्रदर्शन आउँदा दिनहरूमा पनि यस्तै रहँदै आउने हो भने पुरै विश्वमा उनकै नाम चल्नेछ अनि महिला फुटबलमा सबैभन्दा चर्चित महिला खेलाडी बन्ने छिन् हाम्री चेली सावित्रा भण्डारी साम्बा।